आज यो एमओयु साइनिङ सेरेमनीको महत्त्वबारे प्रवेश गर्नुभन्दा अगाडि मेरो विचारमा हामीले एउटा फन्डामेन्टल क्वेसन्सको उत्तर खोज्न आवश्यक छ। त्यो के हो भने इक्यान र आइप्यान बिचको यो सहकार्य आजको दिनको आवश्यकता किन बन्यो, किन यो एमओयु गर्नुपर्ने भयो? यसको उत्तर बुझ्न सबैभन्दा पहिले हामीले यो दुईटा संस्थाको एउटा इन्स्टिट्युसनल डिएनए, स्ट्राटेजिक रोल र नेपालमा हायर एजुकेसन इकोसिस्टमभित्रको एउटा पोजिसनिङलाई नेभिगेट गर्न जरुरी छ। किनभने कुनै पनि पार्टनरसिपको भ्यालु त्यसका पछाडि रहेको कमन भिजन, मिसन र त्यसको एसपिरेसन्समा डिपेन्ड हुन्छ। सबैभन्दा पहिले हामीले इक्यान र आइप्यानका यी दुई संस्थाका रूपमा बुझ्दै गर्दाखेरि दुईटै नेपालको हायर एजुकेसनमा दुवै स्ट्राटेजिक पिलर्सको रूपमा एक्सेप्टेन्स गरेर अगाडि बढ्न जरुरी छ। इक्यान, Educational Consultancy Association of Nepal, नेपालको इन्टरनेसनल एजुकेसन मोबिलिटीको क्षेत्रमा सबैभन्दा ठुलो र इम्प्याक्टफुल एसोसिएसन हो र करिब 30 वर्षको हामीसँग एउटा इम्प्याक्टफुल लिगेसी छ, एउटा गौरवशाली इतिहास छ। इक्यानमा आज देशभर 8वटा प्रादेशिक शाखा छन् हामीसँग र 750भन्दा बढी सदस्य संस्थाहरू आबद्ध छन्। इक्यानले नेपालको विश्वव्यापी नलेज इकोनोमीसँग जोड्ने एउटा सशक्त इन्स्टिट्युसनल ब्रिजको भूमिका निर्वाह गरिरहेको छ। विगत 3 दशकमा हेर्ने हो भने इक्यानले हजारौँ नेपाली विद्यार्थीहरूलाई विश्वका 100भन्दा बढी देशका प्रतिष्ठित विश्वविद्यालय तथा शैक्षिक संस्थाहरूसम्म पुग्न सहयोग गर्दै नेपालको इन्टरनेसनल एजुकेसन इकोसिस्टम निर्माणमा ऐतिहासिक योगदान गरिरहेको छ। वास्तवमा इक्यानको भूमिका स्टुडेन्ट रिक्रुटमेन्टको एजेन्सी भन्दा अलिकति फराकिलो छ। यसले academic counselling, career guidance, international student mobility, institutional partnership, cross cultural exchange, human capital development तथा ग्लोबल ट्यालेन्ट मोबिलिटीलाई इन्स्टिट्युसनलाइज गर्दै अगाडि बढिरहेको छ। यही कारणले आज इक्यान नेपाल र विश्वका विभिन्न विश्वविद्यालयहरूबीच एउटा विश्वसनीय स्ट्राटेजिक कनेक्टर र नलेज गेटवेको रूपमा स्थापित भएको छ। यसै गरी आइप्यानको कुरा गर्ने हो भने International Education Providers Association Nepal, नेपालको इनहाउस इन्टरनेसनलाइजेसन तथा क्रस बोर्डर हायर एजुकेसनको अग्रणी प्रतिनिधि संस्था हो। यसको कोर फिलोसोफी पनि स्पष्ट छ। यो फिलोसोफीले भन्छ, विश्वस्तरीय शिक्षा प्राप्त गर्न सबै विद्यार्थी विदेश जानैपर्छ भन्ने होइन, विश्वस्तरीय शिक्षा नेपालमै उपलब्ध हुनुपर्छ। यो आइप्यानको कोर फिलोसोफी हो। यही सोचका साथ आइप्यानले संसारका विभिन्न देशहरूका प्रतिष्ठित विश्वविद्यालयहरूसँग सहकार्य गर्दै twinning program, franchise degree, joint degree, dual degree, articulation pathway, credit transfer system तथा अफसोर क्याम्पस जस्ता आधुनिक cross border higher education models नेपालमा सफलतापूर्वक सञ्चालन गरिरहेको छ। आइप्यानले global curriculum, international quality assurance, outcome based learning, international faculty collaboration, research partnership, academic innovation तथा ग्लोबल बेन्चमार्किङको कल्चर नेपाली हायर एजुकेसनमा भित्राउँदै आइ पनि रहेको छ। मैले अघि पनि उल्लेख गरिसकेको छु, नेपालमा यी दुईटा संस्थाहरूको एउटा आफ्नै खालको स्ट्रेन्थ छ। इक्यानको स्ट्रेन्थ यसको नेसनल नेटवर्कसँग छ, अन्तर्राष्ट्रिय पहुँच र विद्यार्थी गतिशीलतामा आधारित छ। आइप्यानको स्ट्रेन्थ अन्तर्राष्ट्रिय शैक्षिक साझेदारी, ट्रान्सनेसनल एजुकेसन र नेपालमै विश्वस्तरीय शैक्षिक अवसर उपलब्ध गराउने क्षमतामा छ। र म यहाँ उभिएर स्पष्ट रूपमा भन्न चाहन्छु, धेरैले इक्यान र आइप्यानलाई फरक फरक दृष्टिकोणबाट पनि हेर्ने गर्नुहुन्छ, कहिलेकाहीँ आलोचना पनि गर्ने गर्नुहुन्छ। कसैले भन्नुहुन्छ इक्यान भनेको विद्यार्थी विदेश पठाउने संस्था हो, आइप्यान भनेको विदेशी विद्यालयका डिग्रीहरू नेपालमा पढाउने संस्था हो। र नेपाली समाजमा यी दुवै संस्थाप्रति अझै पनि केही भ्रम, केही शङ्का र केही सीमित पर्सेप्सनहरू छन्। यो धारणा आउनु अस्वाभाविक होइन, किनभने इन्टरनेसनल एजुकेसनको आजको स्वरूप नेपाली समाजका लागि अझै पनि अपेक्षाकृत नयाँ अवधारणा हो। यो एउटा नेपाली सोसाइटीको एउटा न्यू फेनोमेनन हो। आजभन्दा 2-3 दशक अघि नेपालमा उच्च शिक्षा प्रणाली यति धेरै विश्वसँग जोडिएको अवस्था थिएन। विदेशी विश्वविद्यालयहरूको एकाडेमिक पार्टनरसिप, स्टुडेन्ट मोबिलिटी र transnational education, joint dual degree program, credit transfer र ग्लोबल एकाडेमिक पार्टनरसिप जस्ता अवधारणाहरू त्यति बेला हाम्रो शिक्षा प्रणालीका मूल प्रवाहमा थिएनन्। त्यसैले आजको वास्तविकता हिजोको भन्दा फरक छ। इक्यान र आइप्यान दुवै एउटै राष्ट्रिय उद्देश्यका दुई परिपूरक संस्थागत शक्ति हुन्। एउटाले नेपाललाई विश्वसँग जोड्छ, अर्कोले विश्वलाई नेपालसँग जोड्छ। यही सहकार्य नै नेपालको उच्च शिक्षाको भविष्य पनि हो। समयसँगै हामी दुवै संस्था इक्यान र आइप्यानले अनुभवबाट सिक्यौँ, आफ्ना नीति परिमार्जन गऱ्यौँ।
दृष्टिकोणलाई अझ व्यापक बनायौँ र इन्टरनेसनल एजुकेसनको बदलिँदो विश्वव्यापी स्वरूपलाई अझ गहिरोसँग बुझ्यौँ। आज हामी पूर्ण आत्मविश्वासका साथ भन्न सक्ने अवस्थामा पुगेका छौँ, शिक्षा कुनै देशको सीमाभन्दा बाहिर भन्न खोजेको शिक्षा कुनै पनि देशको आजको एजुकेसन भनेको इनोभेसन र क्रिएटिभिटीमा डिपेन्ड हुन्छ र यो ग्लोबल फ्लो अफ नलेज र ट्यालेन्ट एन्ड अपर्च्युनिटीसँग इन्टरकनेक्टेड हुन्छ। यही सोचका आधारमा आजदेखि इक्यान र आइप्यानले संस्थागत दुई छुट्टा छुट्टै संस्थाको सम्बन्ध मात्र रहने छैन। यो एमओयु साइनिङ सेरोमनी पछाडि यो स्ट्राटेजिक र कम्प्लिमेन्टरी पार्टनरसिप, परिपूरक पार्टनरसिप र नेपालको उच्च शिक्षालाई अन्तर्राष्ट्रियकरण गर्ने साझा राष्ट्र अभियानको सम्बन्ध बन्नेछ। एउटाले, मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, एउटाले नेपाललाई विश्वसँग जोड्छ, अर्कोले विश्वलाई नेपालसँग जोड्छ। र इक्यानको, यहाँ इक्यानको आइपिपीको क्यापासिटीबाट बोलिरहँदाखेरि हामीले स्पष्टसँग बुझेका छौँ, यदि कुनै देशले आफ्ना विद्यार्थीलाई विदेश पठाउँछ तर विदेशी विद्यार्थीहरूलाई आकर्षित गर्न सक्दैन भने त्यो अन्तर्राष्ट्रिय शिक्षा प्रणालीमा एउटा पक्ष मात्र हुनेछ। तर जब एउटा राष्ट्र आफ्ना विद्यार्थीलाई विश्वसँग जोड्छ र विश्वका विद्यार्थीलाई आफ्ना विश्वविद्यालयहरूसँग पनि जोड्न सफल हुन्छ, तब मात्र त्यो राष्ट्र ग्लोबल एजुकेसन हबको दिशामा अगाडि बढ्छ। विश्वका अग्रणी एजुकेसन डेस्टिनेसन्सहरू अस्ट्रेलिया, क्यानाडा, बेलायत, संयुक्त राज्य अमेरिका, जापान, दक्षिण कोरिया र मलेसिया र चीनले मात्र होइन, साउथ एसियामै हामीले हेऱ्यौँ भने भारत, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान र भुटानले समेत इन्टरनेसनलाइजेसन अफ हायर एजुकेसनलाई आफ्नो नेसनल एजुकेसन स्ट्राटेजीको महत्त्वपूर्ण हिस्सा बनाएका छन्। उनीहरूले इन्टरनेसनल स्टुडेन्टलाई अध्ययनका लागि आएका विद्यार्थीहरूलाई future researcher, innovators, cultural ambassadors, economic partners र दीर्घकालीन ह्युमन क्यापिटलको रूपमा हेर्ने गरेका छन्। त्यसैले उनीहरूका लागि इन्टरनेसनल एजुकेसन शिक्षा क्षेत्रको विषय बाहेक economic growth, research, innovation, regional cooperation, education diplomacy र सफ्ट पावर निर्माणको एक महत्त्वपूर्ण माध्यम पनि हो। म एउटा महत्त्वपूर्ण सन्दर्भ यहाँ स्मरण गराउन पनि चाहन्छु। इक्यानले स्टडी इन नेपालको अवधारणा आजभन्दा धेरै अगाडिदेखि नै एउटा रणनीतिक एजेन्डाको रूपमा अगाडि सारिसकेको छ। म स्वयं इक्यानको अध्यक्ष हुँदा हाम्रो सिग्नेचर पोलिसी प्लेटफर्म एडुक्लेब मार्फत पहिलो पटक स्टडी इन नेपाल इनिसिएटिभ औपचारिक रूपमा प्रारम्भ पनि गरेका थियौँ। त्यस क्रममा हामीले विश्वविद्यालयका भाइस चान्सलरहरू, नीति निर्माताहरू, सरकारी निकाय, शैक्षिक विज्ञ तथा निजी क्षेत्रका प्रतिनिधिहरूसँग निरन्तर पोलिसी डायलग सञ्चालन गऱ्यौँ, अध्ययन र अनुसन्धान गऱ्यौँ, अन्तर्राष्ट्रिय अभ्यासहरूको विश्लेषण गऱ्यौँ र नेपाललाई क्षेत्रीय एजुकेसन डेस्टिनेसन बनाउने सम्बन्धमा तयार पारिएको पोलिसी ब्लुप्रिन्ट नेपाल सरकार तथा सम्बन्धित एजुकेसन स्टेक होल्डर्ससँग समक्ष प्रस्तुत पनि गऱ्यौँ। म अर्को एक सुखद संयोग पनि यहाँ साझा गर्न चाहन्छु। इक्यानको अध्यक्ष बनिसके पछाडि यो टिमले हस्ताक्षर गरेको पहिलो कार्यक्रम स्टडी नेपालको एग्रिमेन्ट त्यो संयोगवश आइप्यानका सदस्य विज्ञान श्रेष्ठज्यूको संस्थासँग भएको थियो। आज फेरि इक्यान र आइप्यान बीच हुन लागेको यो एमओयुलाई म त्यही यात्राको अर्को ऐतिहासिक अध्यायको रूपमा हेरेको छु र यसले एउटा साझा विचारलाई संस्थागत साझेदारीमा रूपान्तरण गरेको छ। यस महत्त्वपूर्ण पहलमा आजको यो अवस्थासम्म, यो एमओयु साइनिङ सेरोमनीसम्म पुर्याउनको लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने इक्यानका वर्तमान अध्यक्ष लक्ष्मण पौडेलज्यू तथा सम्पूर्ण इक्यान टिमप्रति म हार्दिक प्रशंसा व्यक्त गर्न चाहन्छु। त्यसै गरी आइप्यानका अध्यक्ष लक्ष्मण केसीज्यू, संस्थापक अध्यक्ष पङ्कज जलानज्यू तथा सम्पूर्ण आइप्यान परिवारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको दूरदृष्टि र सहकार्यको भावनाले आजको यो ऐतिहासिक क्षण सम्भव पनि भएको हो। आजको यो इक्यान र आइप्यानको सहकार्य दुईवटा स्पष्ट रणनीति क्षेत्रमा केन्द्रित छ। पहिलो, आइप्यान अन्तर्गत सञ्चालन भइरहेको अन्तर्राष्ट्रिय डिग्री कार्यक्रमलाई नेपाली विद्यार्थी समक्ष प्रभावकारी रूपमा पुर्याउने र धेरै नेपाली विद्यार्थीहरूले गुणस्तरीय अन्तर्राष्ट्रिय शिक्षा प्राप्त गर्न विदेश जानै पर्छ भन्ने सोच राख्छन्, तर यही गुणस्तर नेपालमै उपलब्ध छ भने उनीहरूलाई विकल्प दिनुपर्छ। यसले परिवारको आर्थिक भार कम गर्छ, प्रतिभा नेपालमै रहन्छ र हाम्रो उच्च शिक्षा प्रणाली पनि सुदृढ बन्छ। दोस्रो, इक्यानको देशव्यापी सदस्य सञ्जाललाई प्रयोग गरेर पहिलो चरणमा भारत, चीन, बङ्गलादेश, भुटान, श्रीलङ्का र म्यानमार लगायतका देशका विद्यार्थीहरूलाई नेपालमा अध्ययनका लागि आकर्षित गर्ने। यहाँ मेरो एउटा आग्रह पनि छ, यो एमओयु हस्ताक्षर गरिसके पछाडि यसको लिमिटेसन, यसको सीमिततामा हामी उभिनु हुँदैन। यसलाई हामीले एउटा अन्तर्राष्ट्रिय शिक्षा क्षेत्रको एउटा सक्सेस मोडेलको रूपमा रूपान्तरण गर्नुपर्नेछ। यस एमओयु पछाडि हामी संयुक्त रूपमा एउटा उच्चस्तरीय इक्यान आइप्यान जोइन्ट टास्क फोर्सको गठन गर्नेछौँ। यही टास्क फोर्सले कार्ययोजना, कार्यान्वयन, गुणस्तर मापन र नियमित अनुगमनको जिम्मेवारी पनि लिनेछ। हाम्रो लक्ष्य स्पष्ट छ, देशभर रहेका इक्यानका प्रत्येक सदस्य कार्यालयमा अब जापान, अस्ट्रेलिया, बेलायत, अमेरिका जस्ता विदेशी विश्वविद्यालयहरूको जानकारी मात्र होइन, आइप्यान अन्तर्गतका कलेजहरूको कार्यक्रम, ब्रोसर, प्रवेश प्रक्रिया र अध्ययनका अवसर सम्बन्धी सूचना पनि उपलब्ध हुनेछ। यसको अर्थ अब नेपाली विद्यार्थीलाई विदेश अध्ययन मात्र होइन, नेपालमै उपलब्ध अन्तर्राष्ट्रिय डिग्री र विश्वस्तरीय शैक्षिक अवसरहरूको बारे समान रूपमा जानकारी दिनेछ। विद्यार्थीलाई चोइस दिने संस्कृतिको विकास यसबाट सुरु हुनेछ। त्यसैगरी इक्यानका सदस्य संस्थाहरूले आइप्यान आबद्ध कलेजहरूमा विद्यार्थी भर्ना गराउँदा अन्तर्राष्ट्रिय अभ्यास अनुसार पारदर्शी र संस्थागत इन्सेन्टिभ मेकानिजमको विकास गरिनेछ। यसले सदस्य संस्थाहरूलाई थप उत्प्रेरित गर्नुका साथै इक्यान आइप्यान सहकार्यलाई दिगो, व्यावसायिक र परिणाममुखी बनाउनेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सम्पूर्ण व्यवस्था स्पष्ट नीति, पारदर्शी र नैतिक व्यावसायिक अभ्यास, इथिकल प्र्याक्टिसमा आधारित हुनेछ र इक्यान मेम्बरले व्यावसायिक रूपमै आइप्यान आबद्ध कलेजहरूको एडभोकेसी गर्नेछन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सम्पूर्ण प्रक्रियामा विद्यार्थी केन्द्रित हुनेछ। यो सम्पूर्ण प्रक्रिया स्टुडेन्ट सेन्ट्रिक हुनेछ र इक्यान र आइप्यान दुवैको साझा प्रतिबद्धता स्पष्ट छ। कुनै पनि विद्यार्थी भ्रममा पर्ने छैनन्, कुनै पनि विद्यार्थी ठगिने छैनन् र सम्पूर्ण प्रक्रिया पारदर्शी, गुणस्तर र ट्रान्सपरेन्सी, क्वालिटी, इथिकल र अकाउन्टेबिलिटीमा आधारित आधारमा सञ्चालन हुनेछ। यदि हामी यो मोडेललाई सफल बनाउन सक्यौँ भने यसले इक्यान र आइप्यान बिचको सहकार्यलाई मात्र होइन, नेपाललाई एउटा स्टडी इन नेपाल डेस्टिनेसन बनाउने राष्ट्रिय अभियानलाई पनि नयाँ उचाइमा पुर्याउनेछ। म आज यही मञ्चबाट नेपालका सबै विश्वविद्यालय, मेडिकल कलेज, शैक्षिक संस्था र उच्च शिक्षा प्रदायकहरूलाई एउटा खुला आह्वान गर्न चाहन्छु। इक्यानको स्टडी इन नेपाल इनिसिएटिभमा सहभागी बन्नुहोस्। यो कुनै पनि संस्थाको एउटा व्यक्तिगत कार्यक्रम होइन, यो नेपालको उच्च शिक्षालाई विश्वसँग जोड्ने राष्ट्रिय अभियान हो। हामी सबैलाई थाहा छ, हामीसँग नेपालमा गुणस्तरीय medical education, engineering, management, information technology, Buddhist studies, Himalayan studies, yoga, Ayurveda, tourism र हस्पिटालिटी म्यानेजमेन्ट जस्ता क्षेत्रहरूमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्न सक्ने बलियो आधार छ। हाम्रो कम्पिटेटिभ कस्ट अफ एजुकेसन, सांस्कृतिक निकटता, सुरक्षित शैक्षिक वातावरण र अङ्ग्रेजी माध्यममा विस्तार भइरहेको उच्च शिक्षाले नेपाललाई एक आकर्षक रिजनल एजुकेसन डेस्टिनेसन बनाउने पर्याप्त सम्भावना दिएको छ। यदि हामी सबै विश्वविद्यालयका निजी कलेज, नीति निर्माता, सरकार, इक्यान र आइप्यान एउटै नेसनल भिजनका साथ अगाडि बढ्यौँ भने नेपाललाई साउथ एसियाको एक विश्वसनीय स्टडी इन नेपाल डेस्टिनेसनको रूपमा अगाडि बढाउने सपना साकार हुन्छ। र यो कुरा गरिरहँदाखेरि हामीले Nepal as an education हबको कुरा त धेरै गऱ्यौँ, तसले यसका लागि अझै पनि पोलिसी आर्किटेक्चर, रेगुलेटरी फ्रेमवर्क र इम्प्लिमेन्टेसन रोड म्यापमा अझै काम गर्न बाँकी छ। यसमा पर्याप्त अध्ययन, अनुसन्धान र नीतिगत बहस अझै भएको छैन। त्यसैले हामी सबैलाई थाहा छ, आजको दिनमा यो इक्यानको मार्केट इन्टेलिजेन्स र रिसर्च र डेभलपमेन्ट टिमले तयार गरेको अध्ययनले पनि भन्छ, आजको नेपालमा हायर एजुकेसन इकोसिस्टम निर्माण गर्नको लागि धेरै च्यालेन्जेसहरू छ, त्यसमा हामीले काम गर्नुपर्नेछ। हामीले स्वीकार्नुपर्छ, अझै पनि राज्यको नीतिगत प्राथमिकतामा पूर्ण रूपमा चाहिँ यो विषय प्रवेश गर्न सकेको छैन। यदि हामी विदेशी विद्यार्थीलाई नेपालमा अध्ययनका लागि स्वागत गर्न चाहन्छौँ भने त्यसका लागि सहज रूपमा स्टुडेन्ट भिजा पोलिसी अपरिहार्य बनाउनु पर्नेछ। विदेशी विद्यार्थीलाई लक्षित आधुनिक र प्रभावकारी स्टुडेन्ट भिजा सिस्टम बिना स्टडी इन नेपाल अभियानले अपेक्षित सफलता हासिल गर्न सक्दैन। त्यसैले मेरो एउटा प्रस्ताव छ, आज दुवै अध्यक्षज्यूहरूलाई इक्यान र आइप्यानले संयुक्त रूपमा सरकार समक्ष एउटा विस्तृत नीतिगत ध्यानाकर्षण पत्र, पोलिसी मेमोरेन्डम पेश गरौँ। त्यसमा student visa framework, international student services, quality assurance, credit recognition, post study support तथा स्टडी इन नेपाल नेसनल स्ट्राटेजी सम्बन्धी स्पष्ट नीतिगत सुझाव समावेश गरौँ। यो कुरा हामीले अहिले नेपाल सरकार शिक्षा मन्त्रालयमा यसलाई प्रस्तुत पनि गरौँ। यदि हामीले आजदेखि नै यो नीतिगत अभियान सुरु गऱ्यौँ भने भविष्यले नेपाल अन्तर्राष्ट्रिय विद्यार्थी आकर्षक गर्ने क्षमताको रूपमा विकास गर्नेछ। र आजको यो एमओयुको विषयमा कुरा गर्दाखेरि यसका पाँचवटा विषयवस्तुहरू गेम चेन्जरको रूपमा अगाडि बढाएर लिन जान सकिन्छ। त्यसका पाँचवटा टेक अवेजहरू रहन सक्छन्। एक, एउटा नेपालमा नयाँ एजुकेसन इकोसिस्टमको निर्माण आजदेखि सुरुवात भएको छ, एउटा प्रोएक्टिभ कामको सुरुवात भएको छ। आजसम्म स्टडी अब्रोड र स्टडी इन नेपाल छुट्टा छुट्टै अवधारणाका रूपमा विकास अवधारणाका रूपमा अघि बढेका थिए। यो एमओयु पछाडि पहिलो पटक यी दुवैलाई एउटा नेसनल एजुकेसन इकोसिस्टममा जोडेको छ। अब प्रतिस्पर्धा होइन, कोलाबोरेसन नै हाम्रो दुवैको शक्ति हुनेछ। दोस्रो, विद्यार्थीलाई चोइस, देशलाई अपर्च्युनिटी। अब विद्यार्थीसँग एउटा मात्र विकल्प रहने छैन। उनीहरूले आफ्नो क्षमता, बजेट र करियर लक्ष्य अनुसार नेपालमै अन्तर्राष्ट्रिय डिग्री अध्ययन गर्ने वा विदेशमा जाने निर्णय गर्न सक्नेछन्। यो स्टुडेन्ट सेन्ट्रिक एजुकेसनल मोडेलको सुरुवात पनि हो। तेस्रो, एजुकेसनलाई नेसनल इन्डस्ट्री बनाउने। हामीलाई थाहा छ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको 100 बिलियन डलरको इकोनोमी एसपिरेसन जुन छ, त्यो मोडेललाई इन्टिग्रेटेड गर्नको लागि यो एउटा मोडेलबाट हामीले एउटा सक्सेस मोडेल बनाएर देशव्यापी रूपमा हामी नेसनल एजुकेसनलाई नेसनल इन्डस्ट्रीको रूपमा अगाडि बढाउन सक्छौँ, नलेज एक्सपोर्ट गर्न सक्छौँ भन्ने खालको कुरा, एजुकेसन टुरिज्मको अवधारणा अगाडि बढाउन सक्छौँ। चार, Nepal as a regional education हबको रूपमा हामी विकास गर्न सक्छौँ। हामीलाई थाहा छ, संसारभरि आज जुन तरिकाबाट एआई, साइबर सेक्युरिटी लगायतका विषयवस्तुहरूमा पढ्नको लागि जुन काम आइप्यानले गरिरहेको छ, त्यसमा सर एकदमै त्यो एकदमै राम्रो काम तपाईँहरूले गरिरहनु भएको छ। अब हामीले नेपाली विद्यार्थीलाई काउन्सिलिङ गर्दै गर्दाखेरि हामी भन्न सक्छौँ, ग्लोबल एजुकेसन यहीँनिर प्राप्त गर्न सक्ने सामर्थ्य पनि छ। अर्को पाँचौँ नम्बर, ग्लोबल पार्टनरसिप र लोकल इम्प्याक्ट। यो समझदारीले फेरि पनि international universities, education agents, research institution र ग्लोबल एकाडेमिक नेटवर्कसँग नेपालको सम्बन्धलाई अझ मजबुत बनाउनेछ। यसको प्रत्यक्ष लाभ नेपाली विद्यार्थी, विश्वविद्यालय, शिक्षक, अनुसन्धानकर्ता र सम्पूर्ण अर्थतन्त्रले प्राप्त गर्नेछन्। र उपस्थित सम्पूर्णमा म फेरि पनि दोहोऱ्याउन चाहन्छु, आजको यो कार्यक्रमको उद्देश्य कता न कता एउटा सकारात्मक कार्यक्रमको रूपमा यसलाई लिनुपर्ने हुन्छ। यसको म्यापिङ पोजिटिभको रूपमा लिएर जानुपर्ने हुन्छ। हामी प्रोफेसनल र इन्टिग्रिटीको एडभोकेसी इक्यानले सदैव गर्छ। हाम्रा मेम्बरहरूले आज विश्वमा विभिन्न ठाउँहरूमा पठाउने काम गर्नुभएको छ। नेपालमा भित्राउने कामको सुरुवात पनि हामीले गरिसकेका छौँ। त्यसैको एउटा चाहिँ स्टेपको रूपमा हामीले यसलाई लिएका छौँ र यसमा म विशेष फेरि पनि धन्यवाद दिन चाहन्छु सम्पूर्ण इक्यानको टिमलाई। र एउटा प्रोएक्टिभ लिडरसिप, मैले बारम्बार भन्ने गरेको छु, लिडरसिप अप्रोच दुईवटा हुन्छ, एउटा रियाक्टिभ लिडरसिप हुन्छ, एउटा प्रोएक्टिभ लिडरसिप हुन्छ। यो एमओयु साइनिङ सेरोमनी प्रोएक्टिभ लिडरसिपको इभेन्ट हो र यो एमओयुको विटनेस को लागि जुन ढङ्गबाट प्रोएक्टिभ लिडरसिप डेमोन्स्ट्रेट गर्नुभएको छ इक्यान अध्यक्ष लक्ष्मण पौडेल, त्यसै गरी आइप्यानका अध्यक्ष लक्ष्मण केसीज्यू, यो इन्टायर टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यसको ब्रिजिङको लागि इक्यान भाइस प्रेसिडेन्ट विकल्प राज पोखरेल र स्टडी नेपालको चाहिँ हाम्रो इक्यान डिपार्टमेन्ट प्रदीप भूषालज्यू, डिपार्टमेन्ट हेड, उहाँहरू सम्पूर्ण कार्य समिति सम्पूर्णलाई विशेष धन्यवाद दिँदै यो आजको ऐतिहासिक दिन, फेरि पनि यो ऐतिहासिक दिनलाई सफल बनाउने र इक्यानमा एउटा भिजनरी कार्यक्रमलाई इन्टिग्रेटेड गर्नुभएकोमा अध्यक्षज्यू लगायत सम्पूर्णलाई बधाई तथा शुभकामना दिन चाहन्छु र उपस्थित सम्पूर्णलाई पुनः एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।